मैले DHIS2 मा कसरी टार्गेट पपुलेसन निकाल्न सकिन्छ भनेर चाहिँ यो भिडियो जानकारीको लागि बनाउँदैछु। अब सबैभन्दा पहिले चाहिँ हामीले HMIS सिस्टममा गएर आफ्नो आइडी, लगइन पासवर्डहरू गरेर साइन गर्नु पर्यो। त्यस पश्चात चाहिँ हामीले यो ड्यासबोर्डमा रहेको सर्च एपमा गएर चाहिँ डेटा भिजुलाइजर भन्ने यहाँनिरको अप्सन छ, यसलाई चाहिँ हामीले क्लिक गर्नु पर्यो। अनि त्यस पश्चात चाहिँ हामीले सबैभन्दा पहिलो कुरा भनेको यसमा हामीले निकाल्दाखेरि तिनवटा कुरा चाहिँ मुख्य कुरा हुन्छ, डेटा, पिरियड र अर्गनाइजेसन युनिट। के निकाल्ने हो? डेटा भनेको कहिलेको तथ्याङ्क, पिरियड भनेको कुन समयको निकाल्ने हो, अर्गनाइजेसन युनिट भनेको कुन संस्थाको निकाल्ने हो, कुन ठाउँको भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यसैले सबैभन्दा पहिले हामीले डेटा निकाल्ने हो। कहिले के डेटा? टार्गेट पपुलेसन कहिलेको? आर्थिक वर्ष 82-83 को, कहाँको? हाम्रो स्वास्थ्य संस्थाको, हाम्रो वडाको। त्यसैले सबैभन्दा पहिले चाहिँ डेटामा हामी क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै यहाँ डेटा टाइप भनेर आउँछ, त्यसमा हामीले क्लिक गर्नु पर्यो। यहाँ धेरै कुराहरू आउँछ, तथापि हामीले चाहिँ टार्गेट पपुलेसन निकाल्नको लागि डेटा टाइपमा गएर हामीले डेटा एलिमेन्ट भन्ने अप्सनलाई चाहिँ हामीले छनौट गर्नुपर्छ। त्यस पश्चात चाहिँ त्यो छनौट गरिसकेपछि डेटा एलिमेन्ट ग्रुप अनि भन्ने अप्सन खुल्छ र यो अप्सन खुलिसके पश्चात यो अल ग्रुप भन्ने खुलेको छ र यहाँ क्लिक गरेपछि यहाँ धेरै कुराहरू आउँछ, धेरै डेटाहरू छ। त्यसमध्ये हामी सबैभन्दा अन्तिममा चाहिँ रोल गर्ने हो भने टार्गेट पपुलेसन भन्ने अप्सन देखिन्छ। हामीले टार्गेट पपुलेसनलाई चाहिँ क्लिक गर्छौँ। टार्गेट पपुलेसनमा पनि धेरै कुराहरू हुन्छ। अब टोटल पपुलेसन, अब 10 देखि 19 एजको पपुलेसन, सबै कुराहरू छ। तर हामीले चाहिँ सबै एकमुष्ट निकाल्न खोजेका छौँ। त्यसको लागि चाहिँ यहाँनिर रहेको डबल एरो चिन्ह छ, यसलाई क्लिक गर्ने बित्तिकै सबै हाम्रो डेटाहरू अर्को साइडमा गएर बस्छ। अनि त्यस पछाडि हामी चाहिँ अपडेट गर्दैनौँ, अहिले चाहिँ हामी अझै काम गर्नु बाँकी छ, त्यसैले हाइड गर्छौँ। अनि हाइड गरिसकेपछि हामी त्यस पश्चात चाहिँ हामी पिरियड छनौट गर्छौँ, भनेको कहिलेको निकाल्ने हो त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले पिरियडमा हामी क्लिक गर्छौँ। यहाँ अटोमेटिक this financial year भन्ने आएको छ। आज श्रावण 1 गते भएर आर्थिक वर्ष 83-84 को आएको, यसलाई चाहिँ हामी हटाउँछौँ। अब हामी चाहिँ यहाँनिर रिलेटिभ पिरियड र फिक्स पिरियड भन्ने छ। अब यहाँनिर चाहिँ हामीले फिक्स पिरियडमा क्लिक गर्नुपर्छ। त्यस पश्चात हामी पिरियड टाइममा मन्थली भनेर आएको छ, यसमा हामी क्लिक गर्छौँ। हामी चाहिँ अन्तिममा तल फाइनेन्सियल इयर स्टार्ट अप्रिलवाला अप्सन क्लिक गर्छौँ। त्यो क्लिक गर्ने बित्तिकै यहाँ धेरै वर्ष पहिलेदेखिको आइराखेको छ। अब हामीलाई चाहिएको भनेको जति चाहियो त्यो नै गर्न सक्यो, तर हामीलाई आर्थिक वर्ष 82-83 को चाहिएको हो। त्यसैले श्रावण 2082 देखि असार 2083 भन्ने अप्सन हामीले क्लिक गर्छौँ। डबल क्लिक गर्ने बित्तिकै यहाँ गएर बस्छ। अब अथवा यसलाई मैले डबल क्लिक गर्ने बित्तिकै यहाँ फेरि रिटर्न हुन्छ। यदि डबल क्लिक गर्न सकिएन भने चाहिँ हामीले यसलाई टच गर्छौँ अनि यहाँनिर रहेको एरोमध्ये यो सिङ्गल एरो छ, यसलाई चाहिँ क्लिक गर्ने बित्तिकै यहाँनिर गएर बस्छ। अनि त्यस पश्चात चाहिँ हामी चाहिँ हाइड भन्ने अप्सन फेरि क्लिक गर्छौँ। अब हामीले दुईवटा काम सक्यौँ, डेटा पनि छनौट गरिसक्यौँ, पिरियड पनि छनौट गरिसक्यौँ। अब एउटा मात्र बाँकी रहेको संस्था छनौट गर्न बाँकी छ। त्यसैले अर्गनाइजेसन युनिटमा गएर क्लिक गर्छौँ। अब यो हाम्रो गाउँपालिकाभरिको सबै वडाको देखिन्छ। यसमध्ये चाहिँ माथि युजर अर्गनाइजेसन युनिट भन्ने चाहिँ यसलाई टिक मार्क हटाउँछौँ। त्यस पश्चात अब हाम्रो वार्ड कुन हो, वार्डलाई छनौट गर्नुपर्छ। हाम्रो वार्ड उदाहरणको लागि पुथा उत्तर गाउँपालिका 5 नम्बर वार्ड हो। मैले 5 नम्बर वार्डलाई चाहिँ क्लिक गरेँ। अब यति गरिसकेपछि हामी चाहिँ हाइड भन्ने अप्सनलाई क्लिक गर्न पनि सकिन्छ, नगरेर डाइरेक्ट अपडेट पनि गर्न सक्छौँ। तर यसो अपडेट गर्दै गर्दाखेरि यहाँ रोमा चाहिँ पिरियड देखिराखेको छ होइन, भने कोलम्समा चाहिँ डेटा देखिराखेको छ। यसो गर्दाखेरि तेर्सोबाट भयो, अलिकति यो हेर्न पनि अलिकति असजिलो हुने भयो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने माथि यो देखिराखेको कुराहरू छ, यसलाई चाहिँ हामी कोलममा गएर कोलमलाई चाहिँ यहाँनिर गएर तलतिर सार्न सक्छौँ, दबाएर रोमा ल्याउन सक्छौँ, डेटालाई पिरियडलाई माथि लिन सक्छौँ। तर हामी यदि त्यो सकेन भने हामीले यसलाई छनौट क्लिक गर्छौँ।
यहाँनिर गएर यो थ्री डटमा क्लिक गरेर मुभ टु रो भन्ने छ। यहाँनिर थ्री डट देखिन्छ अनि यसलाई चाहिँ मुभ टु रोमा क्लिक गरिदिन्छौँ। यहाँ तल आइसक्यो। अब हामी यो पिरियडलाई चाहिँ मुभ टु कोलम्समा गरिदिन्छौँ। यो माथिको सजिलो उपाय, मोबाइलबाट गर्दा चाहिँ यो सजिलो हुनसक्छ, त्यसैले म अब यति गर्ने बित्तिकै हामीले चाहिँ यो यस्तो देख्न सक्छौँ। अब चाहिँ हाम्रो पिरियड चाहिँ कोलममा छ, रोमा चाहिँ डेटाहरू छ। यो भनेको रो भनेको चाहिँ तेर्सो भयो, पिरियड भनेको चाहिँ यो कोलममा भयो। त्यसैले यो गर्ने बित्तिकै हाम्रो सबै डेटाहरू देखिन्छ। 82-83को टोटल टार्गेट पपुलेसन 1713 छ। त्यसै गरी 10देखि 19 वर्षको सङ्ख्या चाहिँ टोटल सङ्ख्या भनेको किशोर अवस्थाको सङ्ख्या 358 छ। यो टोटल जे चाहिएको सबै छ। 12देखि 59 महिनाको 155। यसरी चाहिँ हाम्रो टार्गेट पपुलेसन निकाल्न सकिन्छ। हस्, धन्यवाद।